यस सभाका सभाध्यक्ष अभ्यागत आचार्य पुरुषोत्तमज्यू, मञ्चमा आसीन अन्य मूर्धन्य व्यक्तिहरू र श्रोता या दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण विद्वानहरूलाई काठमाडौँ विश्वविद्यालय भाषा तथा आमसञ्चार विभागको तर्फबाट म सादर नमन गर्न चाहन्छु। देवकोटाले भने जस्तो म तुरै हुन चाहन्न, म धेरै त्यति बोल्न पनि जान्दिनँ, तर उद्घोषकले भनिसक्नुभयो थोरै बोलिदिनुहोस्, तर केही कुरा चाहिँ बोल्न आइसकेपछि केही नबोली जान पनि के त्यो औचित्य नहोला। संस्कृतको बारेमा यहाँ धेरै विद्वानहरूले भनिसक्नुभयो, जानातु विविधा भाषा जानातु विविधा, जसले जान्दैन है सबैले जान्नुपर्छ भनेर फेरि त्यो अनिवार्यता लाग्ने कुरा पनि होइन। जसले संस्कृतप्रति श्रद्धा राख्छ, जसले संस्कृतप्रति को अनुराग छ उसको, त्यसलाई पनि हामीले सम्मान गर्नै पर्छ। र अब के हो त संस्कृत? आज संस्कृत दिवसकै कुरा गरौँ, संस्कृतको महत्त्व के छ त? पाश्चात्य विद्वानहरूले संस्कृतको महत्त्व ईसापूर्व 4500 वर्ष अघिदेखि नै थियो भनेर प्रमाणित गरे कोसिस गरे। हामी त त्योभन्दा अनादिकालदेखि छ, वैदिक काल। अब त्यसका धेरै कुराहरू छन्, त्यहाँ नजाउँ। संस्कृत वास्तवमा या भाषा परिमार्जिता सुसंस्कृता च विद्यते सा संस्कृत भाषा। जो भाषा परिमार्जित छ, सुसंस्कृत छ, जो छ त्यसलाई चाहिँ हामी संस्कृत भन्छौँ। अब यो संस्कृतको धेरै कुरा नगरौँ, वैदिक वाङ्मय छ, पौराणिक युग छ, आर्ष काव्यहरू छन्, प्रकीर्ण स्तोत्रहरू रचना भएका छन्, भाष्यहरू निर्माण भएका छन्, त्यतातिर नजाउँ, धेरै विद्वानहरूले भनिसक्नुभयो। परन्तु हाम्रो एउटा महत्त्व हामीले बिर्सन हुँदैन। जहाँ संस्कृत छ त्यहाँ संस्कृति रहन्छ। हामी धेरैमा गर्व छ नि, ओहो एक थरी भन्छौँ यो संस्कृत नजाने यो असंस्कृत छ भनिदिन्छौँ हामी। एउटाले भन्छ यी संस्कृत पढ्नेहरू आफूलाई निकै ठुला हुन्छन् भन्छन्, यस बिचको हाम्रो द्वन्द्व छ। ओहो हामी जस्तो संस्कारी त अर्को छँदै छैन भनेर अर्को हामीमै लाग्छ फेरि। अनि फेरि अर्को थरीले भन्छ यिनीहरू आफूलाई संस्कृतज्ञ भन्छन्, यिनीहरू ढोङ्गी छन्, दम्मी छन् भन्ने आरोप। यस बिचको द्वन्द्व आजदेखि होइन पहिलेदेखि नै छ है। अब भाषाको कुरा गर्ने हो भने त यसलाई सरलीकृत गर्ने यास्क र पाणिनीले गर्नुभयो, त्यो इतिहास हामीहरूले बुझेकै छौँ। त यो आज संस्कृत दिवसको महत्त्व के हो त, के भन्न खोजिया त, यसको उपादेयता कसरी सिद्ध हुन्छ भन्दा प्रत्येकले संस्कृत नजाने पनि, प्रत्येकले संस्कृत पढ्नै पर्छ भनेर हामीले अनिवार्यता गऱ्यौँ भने पनि अप्ठ्यारो हुने आइसक्यो देशकाल परिस्थितिले गर्दा। होइन, संस्कृतप्रति चाहिँ तिम्रो श्रद्धा राख है, श्रद्धालाई तिमीले मनाऊ, श्रद्धालाई तिमीले आत्मस्वीकार गर। तिमीले जे जे पनि तिमी नेपालमा जन्मिया हो, नेपालको संस्कृतको स्रोत हो नि त। नेपाली भाषा हामीले बोलिरहेका छौँ, 75-80% भन्दा बढी नेपाली भाषामा संस्कृत जन्य स्रोत शब्दहरू, यसलाई विरोध नगर है भनेर हामी जो विद्वान छौँ, जो संस्कृतज्ञ छौँ, जो संस्कृत भाषाभन्दा इतर पक्षकालाई हामीले बुझाउन सकिरहेका छैनौँ। यहाँ समस्या यो छ, यस्तो ग्रन्थ छ, यस्तो भाष्य छ, यस्तो छ, यस्तो छ भन्दैमा पनि हाम्रो दिन बितिराखेको छ। परन्तु पछिल्ला दिनहरूमा केही प्रयास भएका छन्, नभएका होइनन्। अब काठमाडौँ विश्वविद्यालयको सन्दर्भको चर्चा गर्ने भने हाम्रो त प्रविधियुक्त विश्वविद्यालय हो। पछिल्ला समयमा स्कुल अफ आर्ट्सको स्थापना भएको छ। हामी पनि संस्कृतलाई के विकास गर्छौँ भनेर हामी अहिले उद्यत छौँ। बालकृष्ण समर सेन्टर पनि स्थापना भइसकेको छ। सम्भव भएसम्म मेरो आशा छ अर्को वर्ष संस्कृत दिवस त्यही बालकृष्ण समर सेन्टरमै पो मनाउने हो कि भन्ने मैले सङ्कल्प पनि गरिसकेँ। तसर्थ संस्कृत भाषाको संस्कृत दिवसको यो महत्त्वलाई हामीले अक्षुण्ण राख्नको लागि प्रत्येक संस्कृतज्ञले जो जो बुझ्दैन उसलाई बुझाउन पऱ्यो र सरलीकृत गरेर व्यवहारमा पनि भाषामा पनि सरलीकृतको आवश्यकता छ। हामीले त्रिकालाबाधित्वम ब्रह्मत्वम भनेर मान्छे के बुझ्छ? हामीले सरलीकृत गर्नुपर्ने आवश्यकता छ। यति भन्दै मलाई उद्घोषकले घचघचाइसक्नुभयो, धेरै फलादिस भनेर आफ्नो वाणी यहीँ विराम गर्छु। धन्यवाद।